नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन एकाइ 1 हामी र हाम्रो समाजको पाठ 4 हाम्रो राष्ट्रिय गौरवमा छौँ। र हाम्रो राष्ट्रिय गौरव भनेको चाहिँ के हो, यो पहिला च्याप्टरको शब्द हरेक बुझौँ है। हाम्रो भनेको हामीहरूको होइन, नेपालीहरूको भनौँ होइन। त्यसै राष्ट्रिय भनेको चाहिँ राष्ट्रको के, जस्तै हाम्रो घरको गौरव भनेको के हुनसक्छ त, हाम्रो घरमा यदि केही बहुमूल्य चिज छ भने होइन, हाम्रो घरमा केही, हाम्रो घरको परिवारले केही राम्रो गरेको छ भने। त्यस्तै अब राष्ट्रिय गौरव भनेको चाहिँ राष्ट्रले केही राम्रो गरेको छ भने के, गौरव भनेको चाहिँ गर्व गर्न लायक, टु फिल प्राइड भन्छ नि, एकदम केही गर्यो भने गर्व लाग्छ नि, त्यो गौरव गर्न लाग्ने चिज चाहिँ के के छन् त भन्ने। अब यसो सम्झिनु के के छ होइन। जस्तै के भन्छौँ हामी, नेपाल बुद्धको देश हो, चिनायो नि त, जे चिजले हजुरलाई चिनाउन सकिन्छ त्यो चिज भनेको चाहिँ राष्ट्रिय गौरव हो। कहिले पनि नराम्रो चिजले चिनाइँदैन नि त, प्रायः राम देखाउनलाई त यो चोर हो भनेर त चिनाइँदैन। सो राम्रो चिजले चिनाइन्छ नि त। सो राम्रो चिजले चिनाउने जति चाहिँ देशलाई चिनाउने जति चाहिँ राष्ट्रिय गौरव हो। जस्तै हामी एउटा गौतम बुद्ध भनिहालेँ, लुम्बिनीको कुरा, सगरमाथाको कुरा, वीर गोर्खालीको कुरा होइन, नेपालमा भएका नदी नाला हिमाल पहाडका कुराहरू होइन, नेपालको प्रकृतिको कुरा, अनि नेपालका राम्रा राम्रा मान्छेहरूको कुरा, यी सबै राष्ट्रिय गौरवहरू हुन्। बुझ्नुभयो होला। यति बुझ्नुभयो भने नि हजुरले केही न केही लेख्न सक्नुहुन्छ कि। सो यो बुझ्न आवश्यक छ। हाम्रो भनेको हामीहरूको, हाम्रो राष्ट्रिय गौरव भनेको चाहिँ देशको चिजहरू जुनमा चाहिँ we can feel pride, हामीले गर्व गर्न सक्छौँ, ती नै राष्ट्रिय गौरवहरू हुन्। अब प्रश्नमा भएका कुराहरूमा जाउँ र यसबाट पनि धेरै क्लियर नै हुन्छ है त। पहिलो छ राष्ट्रिय गौरव भन्नाले के जनाउँछ। राष्ट्रिय गौरव भन्नाले एक राष्ट्रको महत्त्वपूर्ण उपलब्धिहरू, संस्कृति, ऐतिहासिक घटनाहरू र समृद्धि जसमा सम्पूर्ण नागरिक गर्व र सम्मानका साथ प्रस्तुत गर्न सक्छन्, जनाउन सक्छन्, ती चिजलाई चाहिँ राष्ट्रिय गौरव भनेर जनाउन सकिन्छ। यो राष्ट्रिय पहिचान र विशेषता पनि हो। बुझ्नुभयो जी? अघि मैले त्यही नै भने, महत्त्वपूर्ण राष्ट्रको महत्त्वपूर्ण उपलब्धिहरू जस्तै के होला त, देशको एकदमै महत्त्वपूर्ण उपलब्धि के हो, जस्तै नेपालीले कहीँ गएर केही आविष्कार गरे होइन, कहीँ नेपालीले जस्तै नेपालका गोर्खा आर्मी विश्वभरि प्रसिद्ध छ नि त, नेपालीले कमाएको उपलब्धि हो। त्यसो संस्कृति, नेपालका धर्मका कुराहरू, धार्मिक कुराहरू होइन, धार्मिक मान्यताहरू, ती कुराहरूलाई सम्मान गरिन्छ नि त, त्यो भयो। त्यसै ऐतिहासिक घटनाहरू, 2200 2400 राज्यको युद्ध भयो, पृथ्वीनारायण शाहका कुराहरू भयो होइन। र समृद्धि भनेको नेपालले के राम्रो गरेको छ त्यो त राष्ट्रिय गौरव हो नि त, जसमा सम्पूर्ण नागरिक गर्व र सम्मानका साथ प्रस्तुत गर्न सक्छन् जनाउँछ। जस्तै पहिलो ऐतिहासिक उपलब्धिहरू, इतिहासका कुराहरू, स्वतन्त्रताका युद्धका कुराहरू होइन, जे राम्राहरू छन् तिनीहरू नै उपलब्धि हुन् कि नराम्रो चिज कहिले उपलब्धि हुनै सक्दैन। त्यसपछि संस्कृति र परम्परा, नेपालका संस्कृतिका कुराहरू, कला, सङ्गीत, नृत्य, भाषाका कुराहरू होइन। त्यसपछि प्राकृतिक सौन्दर्य, नेपालको प्रकृतिको कुरा भनिहालेँ, नदी नाला ताल हिमालहरूका कुरा। त्यसपछि सामाजिक र वैज्ञानिक उपलब्धिहरू, नेपालले विज्ञानमा केही गरेको छ होइन, जस्तै भन्छन् नि यो नेपालीले यस्तो गर्यो भनेर कतिचोटि हामीले रुटिन अफ नेपाल बन्दको पोस्टमा देख्छौँ, हामी गर्व गर्छौँ नि त, कहीँ पत्रिकामा पढ्छौँ होइन, यो भर्खर 19 वर्षको युवाले यस्तो गरेका छन्, उनले बनाएको एप 13 लाखमा बिक्यो, यस्तो यस्तो कुराहरूले के गर्छ त देशलाई गर्वान्वित बनाउँछ। त्यसै संस्थागत सफलता, अब जस्तै शिक्षामा गर्यो, स्वास्थ्यमा गर्यो होइन, खेलकुदमा गर्यो। अब जस्तै नेपालको क्रिकेट टिमले यो जित्यो भन्दाखेरि कस्तो गर्व लाग्छ नि त। अब अस्ति नेपालको प्यारा ओलम्पिक्समा मेडल आयो, ब्रोन्ज मेडल आयो होइन। सो यसले के गर्छ त, उखु नेपालको पहिलो ओलम्पिकमा मेडल भनेपछि एकदमै गर्वान्वित बनाउँछ नि त। त्यो गर्व गर्ने ठाउँ के हो त, खेलकुद भयो होला, तर त्यो सफलता हो, त्यही नै राष्ट्रिय गौरव हो। र अन्य क्षेत्रका सफलताले राष्ट्रिय गौरवलाई बढाउँछन्। त्यसै सामाजिक एकता र सहयोग, यदि देशमा सामाजिक एकता छ, देश राम्रो छ, समग्रमा देश राम्रो छ भने नि त्यो राष्ट्रिय गौरव हो। किन भन्दाखेरि यदि देश राम्रो छ, शान्त छ भने यो कुरा विश्वभरि फैलिन्छ होइन। जस्तै फर इक्जाम्पललाई भुटानको हेर्नु, विश्वको सबभन्दा वर्ल्ड ह्याप्पिएस्ट कन्ट्रीको इन्डेक्समा भुटान माथि पर्छ। अब भुटानको मेन प्रायोरिटी भनेको विकासभन्दा पनि खुसी हो भन्ने छ कि त्यहाँको सरकारको। त्यसले गर्दा संसारभरि के हल्ला छ त भन्दाखेरिमा भुटानमा मान्छेहरू एकदम खुसी छन् र हामी त्यहाँ जानुपर्छ, हेर्नुपर्छ कस्तो हुन्छ नि त मान्छे खुसी भने। यसले के देखाउँछ त, राष्ट्रिय गौरव देखाउँछ। सो समाजमा एकता छ, समृद्ध छ भने पनि त्यो राष्ट्रिय गौरव हो। यसरी राष्ट्र गौरवले देशको पहिचान, सफलता र विशिष्टतामा प्रकट गर्दछ र यो नागरिकहरूको गर्व र सम्मानको स्रोत हो। अब जाऊँ प्रश्न नम्बर 2 मा, नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। एकदम सिम्पल प्रश्न छ, एकदमै सजिलो छ। किन? अघि हामीले युनिट 2 को भिडियो हेर्नु भएको छ नि, युनिट 3 को भिडियो हेर्नु भएको छ नि, सेम यही प्रश्नहरू छन्। अब यो प्रश्नले के भनेको पनि बुझौँ है त।
बहुसांस्कृतिक भनेको के हो त? धेरै संस्कृति भएको, बहु भनेको धेरै। अब धेरै संस्कृति भनेको के हो त? धेरै विश्वास रहेको, धेरै मान्यता रहेको हैन, धेरै परम्परा, धेरै चालचलन रहेको कुरा नै के हो त? बहुसांस्कृतिक भनिएको। अब नेपाल कसरी हो त भन्दाखेरिमा पहिलो जाति र समुदाय। कति जाति छन् त नेपालमा? कति छन्, कति छन्? साङ्ग्री, मगर, थारू, नेवार जातिहरू धेरै छन्। यो ठ्याक्कै अघिल्लो युनिटको क्वेसन है। त्यसपछि धर्मका कुराहरू, कतिवटा धर्म मनाइन्छ मैले भन्दिनँ, हजुरहरूलाई नै थाहा छ। हिन्दू, बौद्ध फेरि भनिहालेँ, यहाँ पढ्न पनि सक्नुहुन्छ हैन, आत्ति नै पर्दैन, एकदम इजी क्वेसन हो। त्यसो भाषा 120 भन्दा धेरै भाषा बोलिन्छ हैन, तामे, मैथिली, भोजपुरी, अवधि धेरै भाषा बोलिन्छ। सांस्कृतिक परम्पराहरू हैन, दसैँ तिहार, लोसार, चाडपर्व कति छन् कति छन्। हरेक नेपालमा के भन्थ्यो नि, every 365 days there is a festival भन्थ्यो, भनेको हरेक 365 दिनको हरेक दिनमा केही न केही चाडपर्व पर्छ नै भनेपछि त त्यो हो नि त नेपालको विविधता भनेको त कस्तो धनी देखियो कि हैन। कति छुट्टी छ नेपालमा, किन त धेरै चाडपर्व छ कि। अब नदिने पनि कसरी, किनकि एउटा धर्मको इम्पोर्टेन्ट छ भनेपछि त कुनैमा छुट्टी दिएछ भने त अर्को धर्मको पनि ठुलोलाई त मान्यता दिनु पऱ्यो नि त। त्यस्तो छ नेपाल, त्यति धनी छ कि। त्यसो सामाजिक समावेशीकरण, समाजमा मान्छेहरू समावेश भएर बस्छन् हैन, विभिन्न धर्म परम्परा भए पनि मिलेर बस्छन्। यी कारणले गर्दा नै नेपाल चाहिँ बहुसांस्कृतिक राष्ट्र हो भनेर चाहिँ पुष्टि गर्न सकिन्छ, स्पष्ट गर्न सकिन्छ। सामान्य प्रश्न हो, गाह्रो छैन। प्रश्न नम्बर 3, मानौ तपाईँ विदेश भ्रमणमा हुनुहुन्छ, त्यहाँको कुनै कार्यक्रममा तपाईँले नेपालको चिनारी जनाउने अवसर प्राप्त भएको छ भने नेपालको गौरव बढाउने के के विषय वस्तु प्रस्तुत गर्नुहुनेछ? एकदम सामान्य विषय हो यो। यसो सोच्नु, तपाईँले नेपाललाई चिनाउनु पर्यो भने के के कुरा भन्नुहुन्छ त? पहिला त सांस्कृतिक धरोहर भनेको संस्कृतिका हेरिटेजहरू के के छन् त? जस्तै एउटा भनाइ के थियो भन्दाखेरिमा पहिला काठमाडौँ उपत्यकामा मान्छेको घरभन्दा धेरै मन्दिरहरू थिए र मान्छेका टाउकाहरूभन्दा धेरै चाहिँ मूर्तिहरू थिए अरे कि, मानिसहरूभन्दा धेरै मूर्तिहरू थिए अरे। भनेपछि त्यो के हो त? नेपालको संस्कृति हो हैन, त्यो धरोहर हो नि त। नेपालका हेरिटेजहरू जस्तो काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर हैन, भक्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर भित्रका नि मन्दिरहरू, अब काठमाडौँ ललितपुर दरबार स्क्वायरको पाटनको मन्दिर हैन, कृष्ण मन्दिर कस्तो युनिक छ नि त, शिखर स्टाइलमा बनेको ढुङ्गाले बनेको मन्दिर। अनि त्यहीँनिर ललित काठमाडौँमा जानुहुन्छ भने काष्ठमण्डप छ, काठले बनेको दरबार छ। त्यहीँनिर अब हजुर भक्तपुर जानु भने 55 झ्याले दरबार कस्तो युनिक छ नि त। हरेक ठाउँलाई हेर्नुहुन्छ भने पोखरा जानुहुन्छ भने पिस स्तूपा छ हैन, हरेक ठाउँलाई हेर्नु कि पशुपतिनाथ, भैरवनाथको मन्दिरहरू हैन, धरानका मन्दिरहरू, पूर्वका पश्चिमका मन्दिरहरू सबै युनिक छ। यो कुरा हजुरले चिनाउन सक्नुहुन्छ। त्यसपछि प्राकृतिक सौन्दर्य हैन, प्रकृतिको त के कुरा गर्नु कि हैन, कहाँनिर युनिक छैन होला। सगरमाथा, अन्नपूर्ण क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी, तराईका क्षेत्रहरू, पहाडका क्षेत्रहरू, नेसनल पार्कहरू हैन, अनि वान हर्न राइनोसरस भन्छ नि, एकसिङे गैँडा, यी सबै कुराहरू के हो त प्राकृतिक सम्पदा हुन् नेपालको, त्यो चिनाउन सकिन्छ। अर्को धार्मिक विविधता, अब धार्मिक विविधता कति कति नेपालमा कति धर्म छन्, एउटाले भन्थ्यो विश्वमा भएका सबै धर्म नेपालमा छन् भन्थ्यो, हो पनि। हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन यति त लेखियो धेरै भएर हैन। नेपालमा प्रकृतिवादी पनि छन्, बोन धर्मका पनि छन्, किराँत धर्म पनि छ। अब यहीँनिर भन्नुहुन्छ नि अब विदेशमा भएका यहुदी भन्ने हैन, यहुदी धर्म, अनि त्यसपछि हाम्रो सिख धर्म, जैन धर्म, सबै धर्मका छन् नेपालमा लगभग। त्यसपछि स्थानीय कला र हस्तकला, अब नेपालको कलाहरूको के गर्ने कुरा गर्ने होइन, थाङ्का भयो विश्वभरि प्रसिद्ध छ नि त, अनि काठको हस्तकला भयो, मेटल क्राफ्ट भयो, नेपालले बिर्सेको कला पनि नेपालबाट गएका चिजहरूबाट फैलिएका छन् कि। अब त्यो त नेपालको सम्पदा हो नि त, नेपालले बचाएको चिज हो। अझै बचाउन नसक्दा नसक्दै पनि बचेका चिजहरू हुन् यी त होइन, बचाएको भए त कति रहन्थ्यो होला। त्यसपछि खाद्य संस्कृति भनेको नेपालको खाना, कुनै पनि देशलाई चिनाउन सबभन्दा सजिलो त्यो देशको खाना हो भन्छन् कि, किनकि संस्कृतिहरू त पछि आउँछ नि त, पहिला खाना खुवाउनु पर्यो। जस्तै नेपालको विश्वमा फेमस के छ त मोमो। मोमो भनेपछि विश्वभरि फेमस छ अहिले होइन, मोमो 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 नै छ। यदि कहीँ फेसबुक, इन्स्टाग्राम, युट्युब हेर्नु भने त विदेशीले मोमो खाएको भिडियो नै धेरै हुन्छ। किन त भन्दाखेरिमा यो नेपालको खाना विश्वभरि चम्कियो, नेपालले बनाएको खाना होइन, नेपालबाट उब्जिएको खाना, नेपालले देखाउन सकेको खाना दाल भात। अब दाल भात विश्वभरि खाइन्छ होला, तर नेपाली दाल भात भनेपछि छुट्टै बनाउँछ होइन, थकाली खाना सेट भनेर छ नि त। त्यसपछि अब यो ताम्बा भएछ, तोङ्बा होइन, यी चिजहरू चाहिँ नेपालको विशेषता हुन् कि ती चिजहरू देखाउन सकिन्छ। त्यो सामाजिक एकता र सहिष्णुता, अब यी सबै सही ऊ हुँदा विविधता हुँदा फरकपन हुँदा हुँदै पनि जस्तोसुकै भए पनि नेपाली चाहिँ एकताका साथ बसेका छन्, सहिष्णुताका साथ बसेका छन्। त्यो नै नेपाललाई चिनाउने एउटा ठुलो एकदमै इम्पोर्टेन्ट बाटो, महत्त्वपूर्ण बाटो। यति भनेपछि केही पनि धेरै छैन, सकियो यो क्वेसन सकियो। अब जाउँ अन्तिम प्रश्न यो पाठको है त। हामी नेपालीका सन्तति हौँ, नेपालीको सन्तति हौँ। कसैले हाम्रो मान मर्यादामा कुनै प्रकारको अवमानना गरेमा हामीले कदापि स्वीकार गर्ने छैनौँ। यस भनाइप्रति आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। हजुरको धारणा हो है, कसरी प्रस्तुत गर्नुहुन्छ? हामी नेपालीको सन्तति हौँ, नेपाली भन्छ वीर गोर्खालीको सन्तति हौँ। कसैले हाम्रो मान मर्यादामा, हाम्रो मानमा, हाम्रो विश्वासमा आँच पुर्याउन खोजेमा यो हामीलाई त स्वीकार्य छैन। अब यो कुरा जब हुन्छ हामीले सहन त सक्दैनौँ। अब के गर्छौँ त हामीले भन्ने नै यस प्रश्नको मूल आशय हो है त। नेपालका नागरिकहरूको रूपमा हाम्रो मान मर्यादा र सांस्कृतिक गरिमा अत्यन्त महत्त्वपूर्ण छ। हजुरहरूले ख्याल गर्नुहुन्छ, नेपालीलाई हुन्छ नि, जस्तै अमेरिकनलाई अमेरिकाको बारेमा गाली गरेर चित्त दुख्दैन कि, गरेर आउँछ। नेपालीले नेपालको बारेमा गाली गर्दा खासै फरक पर्दैन, गरेर आउँछ। तर यदि कसैले नेपालीको बारेमा गाली गर्यो भने नि उनीहरूलाई एकदम चित्त दुख्छ। साथीभाइको कन्भर्सेसनमा पनि नेपालका नेतालाई गाली गर्दा पाइयो, तर नेपाललाई चाहिँ गाली गर्न पाइएन कि, नेपाल नराम्रो छ कसैले भन्नु सक्दैन। त्यो के हुन्छ, त्यो भित्र मनमा गढेको छ कि, त्यही नै विषय हो होइन। नेपालका नागरिकको रूपमा हाम्रो मान मर्यादा र सांस्कृतिक गरिमा अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो समाजमा परम्परा, रीतिरिवाज र सामाजिक मूल्यहरूलाई सम्मान गर्नु हाम्रो सांस्कृतिक हिस्सा हो। यसैले जब कुनै बाह्य वा आन्तरिक स्रोतले हाम्रो मान मर्यादा अवमानना वा अपमान गर्छ, तब हामीले यसलाई अस्वीकार गर्ने हाम्रो सांस्कृतिक दायित्व हो। बुझ्नुभयो? यदि कसैले यसलाई नराम्रो भन्यो भने यसलाई अस्वीकार गर्ने र उसलाई सम्झाउने के हो त, कसको हो त, हाम्रो दायित्व हो। किन त सांस्कृतिक सम्मान पहिलो है। हाम्रा संस्कृति, परम्परा र मान्यताहरूले हाम्रो पहिचान र आत्मगौरवलाई सुदृढ बनाउँछन्। हाम्रा जे संस्कृति छन् तिनीहरू नै हाम्रो पहिचान हुन् नि त। यी परम्पराहरूको सम्मान नहुनु भनेको हाम्रो सांस्कृतिक धरोहरको अपमान गर्नु भनेको, यदि ती संस्कृतिहरू परम्पराहरूलाई अपमान गर्नु भनेको घुमाइफिराइ हामीलाई अपमान गर्नु हो कि, मान्छेलाई नै अपमान गर्नु, त्यसैले त्यो अस्वीकार हुन्छ। त्यसपछि सामाजिक समरसता। हाम्रो समाजमा सबै जाति, धर्म र संस्कृतिका मानिसहरू आपसी सम्मानका साथ बसेका छन्। यसैले यदि कसैले अपमान गर्यो भने चाहिँ त्यसले चाहिँ के हुन्छ त, सामाजिक सहिष्णुतामा खलबल ल्याउँछ। त्यसैले त्यो गर्न दिनु भएन। त्यसपछि सेल्फ रेस्पेक्ट। सेल्फ रेस्पेक्ट यदि कसैले अपमान गर्छ भने त आत्मसम्मानमा चोट पुर्याएको हो नि त, त्यसैले त्यो गर्न दिन भएन। सांस्कृतिक गर्व। सांस्कृतिक गर्व भनेको हामीले जे चिजमा गर्व गरिरहेका छौँ भन्यौँ नि, अघि पढ्यौँ नि राष्ट्रिय गौरव भनेर, ती गौरव गरेका चिजहरूलाई अपमान गर्यो भने त कसरी सहनु सक्नु त नि। अन्तत हाम्रा सांस्कृतिक मूल्यहरू र मान्यता हाम्रो पहिचानका आधार हुन् र यी मूल्यहरूको संरक्षण र सम्मान गर्नु हाम्रो जिम्मेवारी हो। जब कुनै व्यक्तिले यसको अपमान गर्छ भने तब त्यसको विरोध गर्नु हामीलाई मान्यताको रक्षा गर्ने र समाजलाई एकतामा राम्रो राख्ने हाम्रो कर्तव्य हो। अब यो भन्दैमा हजुरहरूले यसको सोल्युसन मान्छेलाई पिट्ने होइन, गाली गर्ने लेख्न हुँदैन। के लेख्नुपर्छ त, उसलाई सम्झाउने, उसलाई देखाउने कि हाम्रो कति धनी छौँ संस्कृतिमा, उसले जे विरोध गरिरहेको छ त्यो कुराहरूलाई खण्डन गर्ने, बोलेर खण्डन गर्ने होइन। अबको जमानामा नि युद्ध गर्ने, रिसाउने भनेको त हुँदैन नि त। उसलाई कसरी सम्झाउन सकिन्छ, उसलाई कसरी बुझाउन सकिन्छ, त्यो बाटो गर्ने। यदि उसले त्यो बाटै गर्दैन भने ऊ अब त्यो झगडा गर्ने स्वभावले आएको, त्यस्ता मान्छेलाई सिरियसली नलिने, छोडिदिने। अब त्यो लेख्न चाहिँ भएन। अब के एन्सर लेख्ने त भन्दाखेरिमा चाहिँ उसलाई सम्झाइ बुझाइकन चाहिँ हरेक देशको आफ्नो सम्मान हुन्छ भनेर राष्ट्रिय गौरवमा आँच नपुर्याउन भनेर सम्झाउने थिएँ मैले भनेर लेख्नु भने एन्सर एकदमै राम्रो हुन्छ। सामान्य पाठ छ, धेरै दुःख गरेर राख्नु पर्दैन, सिम्पल सिम्पल एन्सर लेख्नु भयो भने चट्ट पुग्छ। मजाले पढ्नु होला, मजाले लेख्नु होला। यति गर्नु भने युनिट 1 सक्यो। अब हामी युनिट 2 का भिडियोजहरू पनि हाल्नेछौँ र च्यानललाई माया गरेर सब्सक्राइब गर्नुहोला। आजलाई छुट्यौँ है त।